नमस्कार, म आज हात्तीसार दाँतघारी आसामबाट फेरि एउटा जिनिस देखाउन जाँदैछु। हेर्नुहोस् तपाईँहरूले, यो के होला, के जस्तो देखिन्छ यो? लु भन्नुहोस्, यो आम जस्तो लाग्छ होइन? यो मेरै घरमा फलेको के होला? अहिले टिपेर ल्याएको हेर्नुहोस्, यी चोप पनि आइरहेछ। हेर्नुहोस् ल, यो के हो तपाईँहरूले भन्नुहोस् त पहिला। भनेर जान्नु भएन भने म काटेर पनि देखाउने छु। ल हेर्नुहोस्, म काटेर देखाउँछु, कमेन्ट गर्नुहोस् है त यो चिन्नु भएन भने। एकछिन पछाडि त चिनिहाल्नुहुन्छ नि मैले काटिसकेपछि। ल, मेरो भरोसा एग्रो युट्युब च्यानलमा तपाईँहरूलाई नयाँ नयाँ जिनिसहरू देखाउनेछु। हस्, धन्यवाद। यहाँ तपाईँहरूले हेरिदिनुहोस् यो काटेको। ल यहाँ तल हेर्नुहोस्, यो के रहेछ त यस्तो? हेर्नुहोस्, यो आम हो कि के हो त यो भनेर म तपाईँहरूलाई देखाउने छु। ल, यो तासिसकेपछि फेरि सिँगै तपाईँहरूलाई देखाउने छु है त। एकैछिन पर्खिनुहोस्, तास्दैछु म। एकपट्टि तासिसकेँ, यो हेर्नुहोस्, अब तासिसकेँ मैले, राम्रोसँगले तासिसकेँ। यी यहाँ बोक्रा हेर्नुहोस् है, यी तपाईँहरूको छेउमा तासिसकेँ। अब म यसलाई चिरेर देखाउनु छु। हेर्नुहोस् ल, यो के रहेछ, कस्तो फल रहेछ भनेर हेर्नुहोस् है त। मेरो घरमा फलेको, आसाममा कस्तो कस्तो फल फल्दो रहेछ सबै हेर्नुहोस् है त। एकदम नयाँ नयाँ जिनिस, नयाँ नयाँ भेराइटी लिएर तपाईँहरूलाई देखाउन जाँदैछु। तपाईँहरूले यो च्यानल हेर्नु भयो भने तपाईँहरूले सब्सक्राइब गरेर राख्नुहोस्। यस्तो नयाँ नयाँ जिनिस देखाउनु। के हो त यो? चाहिँ हो तपाईँको हाइब्रिड रेड लेडी पपैया, पपिता, यानि कि यो मेवा भनिन्छ यसलाई। हेर्नुहोस्, यस्तो यस्तो खालको फलेको छ यहाँ हाम्रो भुटान बोर्डर र यहाँ आसाम र भुटान बोर्डरको बिचमा। हेर्नुहोस्, अझै यसलाई चिरेर पनि देखाउने छु। हेर्नुहोस्, हेर्नुहोस् त बीज, यी एउटा एउटा बीज रहेछ, यी एउटा सेतो बीज रहेछ, यी यसमा छैन, यी यसमा त छँदै छैन। लु हेर्नुहोस्, यो मेवा यस्तो यस्तो खालको मेवा फल्छ हाम्रोमा। तपाईँहरूलाई चाहिन्छ भने यसको प्लान्ट चाहिन्छ कि तपाईँहरूलाई सिड चाहिन्छ, मेरोमा एभाइलेबल पाइन्छ है। हस्, धन्यवाद। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गरिराख्नु भयो भने अर्को पनि नयाँ भिडियो अपलोड गर्नु बित्तिकै तपाईँकोमा पुग्नेछ। हस्, धन्यवाद। हेर्नुहोस् त कति रातो, त्यसै त यसको नाम रेड लेडी राखेको होइन रहेछ नि। यो विदेशी मेवा हो, हाम्रो आसाम इन्डियातिर त्यति पाइँदैन यो मेवा। यो बाहिरको मेवा हो, मैले बाहिरैबाट मगाएको। हेर्नुहोस् त, टकटका रातो, खानु पनि यति गुलियो, यति स्वादिष्ट, यति दामी सेन्ट पनि आउँदैछ यसमा। हस्, धन्यवाद। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नु इच्छा गर्ने भने सब्सक्राइब गरिदिनुहोस्। फेरि अर्को भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु। त्यतिन्जेललाई धन्यवाद।